आज हामी नेपाल विद्युत प्राधिकरणको कर्मचारी सेवा शर्त विनियमावली पढ्छौँ। यसमा हामीलाई परिभाषा, नियुक्ति, सरुवा र बढुवा सम्बन्धी व्यवस्था, कार्यालय समय, हाजिरी, नियमितता र बिदा सम्बन्धी व्यवस्था, अवकाश, उपदान र निवृत्तिभरण सम्बन्धी व्यवस्था, आचरण र विभागीय कारबाही सम्बन्धी व्यवस्था। यसमध्ये हामी आज केही पढ्छौँ। यो नेपाल विद्युत प्राधिकरणको प्रचलित कर्मचारी सेवा शर्त विनियमावली हो। यो 2075 मा लागू भएको हो, दशौं संशोधन सहित। अब यहाँ तपाईहरू विषय सूची हेर्न सक्नुहुन्छ। यसमा हामीले धेरै पढ्नु पर्दैन, केही केही थोरै पढ्नुपर्छ। त्यसमध्ये हामी यो परिच्छेद 1 प्रारम्भिक हो। यसमा हामीले परिभाषा पढ्नुपर्छ। यो संक्षिप्त नाम र प्रारम्भ छ। यसमा यस विनियमावलीको नाम नेपाल विद्युत प्राधिकरण कर्मचारी सेवा शर्त विनियमावली 2075 रहेको छ। यो विनियमावली मिति 2076 साल जेठ 31 गतेदेखि प्रारम्भ हुनेछ। त्यस्तै गरी अब यसको परिभाषामा छ। 1 नम्बरमा विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस विनियमावलीमा यो परिभाषा भनेको यो नेपाल विद्युत प्राधिकरण कर्मचारी सेवा शर्त विनियमावली 2075 को लागि मात्रै हो। यो परिभाषा अरूमा लागू हुने छैन। यसको कमा छ आयोग परिभाषित गरेको छ सबैको, हामी सबैको हेर्छौँ। आयोग भन्नाले नेपालको संविधानको धारा 242 बमोजिमको लोकसेवा आयोग सम्झिनुपर्छ। त्यस्तै खमा ऐन छ। ऐन भन्नाले नेपाल विद्युत प्राधिकरण ऐन 2041 सम्झनुपर्छ। त्यस्तै कर्मचारी छ। कर्मचारी भन्नाले प्राधिकरणको कुनै पदमा अस्थायी रूपले नियुक्ति भएको व्यक्ति सम्झनुपर्छ। त्यस्तै घमा कार्यालय प्रमुख भन्नाले अनुसूची 1 मा तोकिएको कार्यालयको प्रमुखलाई सम्झनुपर्छ। त्यस्तै तलब भन्नाले कर्मचारीले आफू नियुक्त भएको पद र तह अनुसार पाउने मासिक पारिश्रमिक सम्झनुपर्छ र सो शब्दले तलब वृद्धि समेतलाई जनाउँछ। तोकिएको वा तोकिए बमोजिम भन्नाले समितिद्वारा समय समयमा तोकिएको वा यसै विनियमावलीमा तोकिए बमोजिम सम्झनुपर्छ। त्यस्तै 6 मा छ नैतिक पतन भन्नाले जलसाजी, कृत्य ठगी, लागु औषध कारोबार, मुद्रा निर्मूलीकरण, पुरातात्विक वस्तु बेचबिखन, अपहरण, शरीर बन्धक, जबरजस्ती करनी, चोरी, चेक अनादर वा आगजनी जस्ता अपराधमा अदालतबाट सजाय पाएको र यो मुद्दा नैतिक पतन देखिने अपराध हो भनी अदालतबाट व्याख्या भएकोलाई सम्झनुपर्छ। त्यस्तै परिवार भन्नाले कर्मचारीसँग बस्ने तथा निज आफैले पालन पोषण गर्नुपर्ने पति पत्नी, छोराछोरी, धर्मपुत्र धर्मपुत्री, बाबु आमा र सौतेनी आमा, निजको बाजे बज्यै र सासू ससुरालाई समेत सम्झनुपर्छ। प्राधिकरण भन्नाले ऐनको दफा 3 बमोजिम स्थापित नेपाल विद्युत प्राधिकरण सम्झनुपर्छ। त्यस्तै मन्त्रालय भन्नाले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय सम्झनुपर्छ।
त्यस्तै नम्बर टमा छ मुख्य प्रशासकीय अधिकृत भन्नाले ऐनको दफा 17 बमोजिम नियुक्त महाप्रबन्धक वा साधारण सभा नभएसम्मका लागि नेपाल सरकारबाट नियुक्त कार्यकारी निर्देशक सम्झनुपर्छ। त्यस्तै ठमा छ विभागीय प्रमुख भन्नाले अनुसूची 2 मा तोकिएको पदाधिकारी सम्झिनुपर्छ। त्यस्तै डमा छ समिति भन्नाले ऐनको दफा 8 बमोजिम गठित प्राधिकरणको सञ्चालक समिति सम्झनुपर्छ। त्यस्तै ढमा छ सहायक कम्पनी भन्नाले प्राधिकरणको लगानी रहेको सहायक तथा मुख्य कम्पनीलाई सम्झनुपर्छ। सामान्य सिद्धान्त भन्नाले आयोगबाट स्वीकृत सङ्गठित संस्थाको कर्मचारीको सेवाको शर्त सम्बन्धी कानुन, बढुवा र विभागीय कारबाही सम्बन्धी सामान्य सिद्धान्तलाई सम्झनुपर्छ। त्यस्तै तमा छ अस्थायी अवसाय अनुमति भन्नाले विदेशी मुलुकले कुनै शर्त तोकी वा नतोकी सो मुलुकमा अस्थायी रूपले बसोबास गर्न पाउने गरी नेपाली नागरिकलाई उपलब्ध गराएको Diversity Immigrant Visa DV, Permanent Resident Visa PR वा ग्रिन कार्ड सम्झनुपर्छ र सो शब्दले नेपाली नागरिकलाई विदेशमा अस्थायी रूपमा बसोबास गर्न दिइएको जुनसुकै किसिमको अस्थायी अवसाय अनुमतिलाई समेत सम्झनुपर्छ। त्यस्तै थमा छ स्थायी पद। स्थायी पद भन्नाले प्राधिकरणको स्वीकृत दरबन्दी अनुसारको स्थायी पदलाई सम्झनुपर्छ। त्यस्तै सेवा करार भन्नाले निश्चित काम गर्न निश्चित समयका लागि तोकिएको शर्त र सुविधा प्राप्त गर्ने गरी सेवा करार प्रक्रियाद्वारा लिइएको सेवालाई सम्झनुपर्छ। त्यस्तै नम्बर धमा छ हकवाला भन्नाले प्रचलित कानुन बमोजिम सबैभन्दा नजिकको अन्सियार सम्झनुपर्छ।